होइन, यति साह्रो भन्दा म त अघि नै सक्थेँ।
नमिठो अनुभवमा के
जाडोमा पानी
तपाईँलाई मात्र तपाईँको
मिठोमा तपाईँले भ्याउता खानु भएको छ?
ए बेइज्जती रहेछ है त।
ल, भ्याउता मैले खाएँ।
यो त रेलै गर्दो रहेछ क्या।
गरेको हो कि?
नमिठोमा तपाईँको गुन्द्रुक भन्दा के छ र? संसारमा भएको गुन्द्रुक जतिको नमिठोमा गुन्द्रुक पनि खाएँ।
निख्लाम पिना हुन्छ अरे नमिठो त।
अरू केही लाग्दैन।
अब भिटामिन त भने त गुन्द्रुक चाहिँ हाम्रो नेपालीले चाहिँ मन पराउँदैन, भियतनामीले चाहिँ फेरि मान्छेको मासु मन पराउँछ। मान्छे त खाइँदैन है।
तपाईँको त
मलाई पक्रेर लैजाँदाखेरि 66वटा भ्यान आएको थियो। भ्यान त्यो पुलिस कस्तो टु टु पारेर यस्तो गरेर उभिए, उभे।
अनि दादै रहेछ नि त त्यसो त त्यहाँ त त्यहाँको त गुन्डे रहेछ नि त।
हात रेडी गर भनेर भन्यो। अब हात रेडी कता गर्नु त? अब यसो गरे त अब हात रेडी गरेर भाँच्नु भयो नि त। अनि हुन्छ
त्यहाँको त दादै रहेछ नि त।
3 वर्ष 9 दिन बसे।
यहाँ सनकोपाले सोध्यो भनिरहेछ।
सुरुमा जुझेको चाहिँ भन्नु।
हेलो, यहाँ भक्तेले चाहिँ ट्रेनिङ कसरी सिकाउँदैछ अरे चिसापानीमा सनकोपाले?
भक्तेको ट्रेनिङ जस्तै परेको म पनि सिकाउने, म म्यानमारे सिकाउने। दुईटा म्यानमारे रोडमा रक्सी खाएर बसिरहेको छ। कमान मारिसिनी मारिसिनी भयो भन। आइजा भयो भन। सोनी इरिक्सन फोन किनेको 1200मा है।
Sony Ericsson.
Sony Ericsson phone भन्ने। कसम म ढाँटेर बोल्दिनँ, मैले अब जाने यो कुरा चाहिँ सोनी इरिक्सन फोन किनेको थिएँ। अनि त्यो भिडियो गीत लगाउनुको लागि चाहिँ म अल्मलिएँ। म 24 जनाको इन्चार्ज, तिनवटा फुली बसेँ त म त। त्यो सर्च गरेर वृद्धले ल्याएछ, वृद्धलेको फोनमा छ। तिनवटा फुलीवाला म होइन म। तिन फुलीवाला यो कहाँबाट ल्याइस् भन भन्यो। मैले सोचेँ चोर भनेर। इमिग्रेसन पुलिस रहेछ। हाम्रो समुदाय र भक्ते भन्दा अग्लो चाहिँ थिएन दुईटा। त्योभन्दा राम्रो पनि थिएन। उनीहरूसँग पेस्टल हुँदो रहेछ, कराते कम्बु कराते टुकु टुकु हान्ने रहेछ होइन। अनि मैले यसो सोचेँ, यो दुईटा त चोरै भयो भने म यो दुईटा चाहिँ बटार्छु र हिँड्छु भन्ने सोचेँ मैले। दारीमाना भन्यो, दारीमाना भनेको कहाँबाट आइस् भन्यो, दारी सिनी भनेर भन्यो मैले। मैले आफ्नै नि खोजेँ खोज्नु चाहिँ म रक्सी खाएर माथि गएँ। दारीमाना भनेको कहाँबाट आइस् भनेर भने। अनि दारी सिनी भनेको अब दारी त दारी, हाम्रो नेपाली भाषामा दारी हुन्छ। दारी सिनी भनेको दारी याद भने बढी हुन्छस् भन्यो। म बढी होइन, त बढी हुँदैछस् भनेर भने। फक्क हेलमेटले एउटाले त हेलमेटले दिएको, त्यो सानो चाहिँ लुतो चाहिँ फक्क हेलमेटले दियो। मेरोबाट टिपेर चाहिँ मैले पछारेको। मैले यहाँदेखिको कसम यहाँदेखिको तर हाम्रो समुदायको घर, केबीको घरभन्दा अगाडि कटाइदिएको।
500 मिटर जति घिसारियो।
घिसारे, हर्र घिसारे, घिसारेपछि अर्कोले पनि हान्यो। अर्कोले हानेपछि कार्ड देखायो कि कसैले कार्ड यस्तो गरेर कि मलेसिया जोरबार इमिग्रेसन पुलिस भनेर भन्यो। Minta maaf ente भनेर भने। मैले भने माफ दिनुहोस्, मेरो पनि गल्ती छ, तपाईँको पनि गल्ती छ, ओके नो प्रब्लम भन्यो। या या भने कि म त या या भने। पैसा पनि लातलुत खोसाइदियो, फोन पनि फुटाइदियो, सिम कार्ड त मै चोरेर टोकेर फुटाइदियो। अनि भ्यान बोलायो त। अनि भ्यान बोलाउँदाखेरि त मलाई खुसी भयो क्या। टक्कसँगले मैले यस्तो रोडमा हात यस्तो गरेर उठाएँ क्या, Minta maaf ente.
त्यो फक्सिया त नलाउने त्यता।
माते त्यो गुरुङ लिएर गयो।
हाम्रो कालो
यस्तै हो मान्छे।
पर्ने हो कि जस्तो।
मान्छे त तपाईँको एउटा कोठामा चाहिँ 99 जना मान्छे बस्नुपर्ने रहेछ। भात चोरेर खाइदिएको इन्डोनेसियाले, त्यसलाई कुटे। कुटेपछि त्यहीँदेखि मेरो फेरि लफडा भयो। अनि बाहिर निकाल, पुलिसले कुट्नु पनि राम्रो राम्रो, यत्रो भुँडी भएको, यत्रो ज्यान भएको, लट्ठीले चाहिँ कति हान्यो हान्यो, बाबा मिन्ता माफ इन्चे, इन्डोनेसिया पनि हग्यो, म पनि हगेँ। कुटेपछि बिहानै 7 बजे आयो। कुमार सानु राई भन्ने को भनेर, मेरो त नाम कुमार सानु थियो क्या। अनि मलाई त मैले सोचेँ, म मेरो बोस पो आएछ, मलाई छुटाउन आएछ भन भने, साई इन्चे भन भने, म हो सर भन भने, खप्पै हातकडी लगाइदियो। गइयो। मलेसियामा तपाईँको छोरी मान्छे हुन्छ के, सबसे ठुलो डेन्जर चाहिँ। हाम्रो नेपालमा र अरू देशमा चाहिँ छोरा मान्छे हुन्छ भनेदेखि चाहिँ मलेसियामा छोरी मान्छे हुन्छ। तैँले के गरिस्? मैले भने, म यस्तो यस्तो हो, ड्युटी हो। अनि त तिनवटा बाकु लगाएको रहेछस्, त त्यत्रो ठुलो पदको रहेछस्, म भन्दा ठुलो रहेछस्, त किन यस्तो गरेको? अनि मैले नि बुझिनँ, म त चोर भने, चोर भनेर मैले नि पड्काएँ, उसले नि मलाई पड्कायो म्याडम। भनेपछि त 26 वर्ष चाहिँ अब त सिधै जानुपर्छ भनेर। अनि मैले भने, 26 वर्ष होइन, मलाई फाँसीको सजाय, फाँसी दिनुहोस्, म जान्छु। अब 26 वर्ष म बाँच्दिनँ पनि भने, कसम सिबै।
पीडामा हामीले हाँसिदियौँ है, नरिसाउनु फेरि।
अनि त्यसो भने 18 वर्ष जा 18 वर्ष।
यो त हाँस्दैन।
आँसु आउँछ नि, कस्तो आँसु झर्छ त यस्तो कुरामा त।
18 वर्ष जान्न भन। अनि 9 वर्ष, 9 वर्ष नि म सक्दिनँ, म 50 पुग्न आँटेँ।
हार खाइसकेकै हो नि त।
अब मार्ने भने मार्ने सजाय तपाईँहरूको कानुनमा सजाय छ, मार्ने सजाय छ भने मलाई मारिदिनु। मार्ने त फेरि सुरक्षित राख्दो रहेछ फेरि त्यहाँ। त्यो तपाईँको त्यो फाँसीको सजाय दिँदा चाहिँ यहाँबाट खुट्टा मन्टमा यहाँ बाँध्दो रहेछ, डङ्ग्राङ डङ्ग्राङ के चाहियो त्यो खानेकुरा दिनुपर्ने रहेछ। मैले चाहिँ त्यो सोचेँ, लु मलाई फाँसीतिर लागेँ म, म यसरी जान्न भनेर। टक्कसँगले 25 गते आउनु पर्ने, नेपाल आउनु पर्ने। 27 गते नेपालको फ्लाइट थियो। 24 गते ठ्याक्कसँगले नेपाल एम्बेसी गयो। कुमार सानु राई भन्ने को हो भन्यो। अनि मैले सोचेँ, अब फेरि थपेछ, मेरो चाहिँ म्याद थपेछ। म हजुर भनेर हातकडी लगाएँ। अनि फल्ना ढिस्का, फल्ना ढिस्का, फल्ना ढिस्का, 1352 जना बान्यो। बान्यो, ल्यायो नेपाल एम्बेसीको त्यो राजुदाले चाहिँ भन्यो के, तपाईँहरूलाई हामीले पहिला उद्धार गर्न सकिएन, अब यहाँदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँदेखि हामी काठमाडौँसम्म चाहिँ
भक्त भाइ, लु त लु, यो उयो गरेर यहाँ लु, गेम खेल्नुपर्छ लु।
बाबै रक्सी।
काठमाडौँसम्म चाहिँ हामी पुऱ्याउँछौँ।
हेलो।
नखानु।
काल दादा।
अनि काठमाडौँसम्म पुऱ्याउन सक्छौँ, काठमाडौँबाट तपाईँहरू आफ्नो आफ्नो घर जानुहोस् भन भन्यो। अनि मलेसियाको पुलिस रुयो के, उहाँ उहाँ रुयो।
आज दिनभरि, आज
भेनालाई बोलाउनु।
Minta maaf, sorry, इन्चेहरू, तपाईँहरूलाई हामीले के के गर्यौँ, कसरी कुट्यौँ होला, कसरी के के गर्यौँ होला, तपाईँहरूको उ छैन।